So welcome everyone. आज हामी एउटा नयाँ टपिक that is जुन हाम्रो क्वान्टम नम्बर्स भन्ने टपिक रिमेनिङ छ त्यो कुराहरू गर्छौँ र एकदम सजिलो टपिक छ, छोटो टपिक छ। सकेसम्म यो म डिटेलमा नगरिकन एकदम सर्ट एन्ड स्विट एउटा सजिलो तरिकाले चाहिँ एउटा समराइज भिडियो टाइप बनाइदिन्छु। सो यो भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि क्वान्टम नम्बर्स टपिक छ, त्यो क्वान्टम नम्बर्स पढ्नुभन्दा अगाडि एउटा कुरा थाहा हुनुपर्छ। जस्तै योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले सायद डी ब्रोगली र हाइजेनबर्गसम्म गऱ्यौँ। सो यो डी ब्रोगली र हाइजेनबर्गबाट चाहिँ के कुरा क्लियर भयो भन्दाखेरि यसले चाहिँ बोर्स एटोमिक मोडललाई अब टोटली बोयकट गर्न थाल्यो, होइन त? टोटली त नभनौँ, बेसी नै बोर थियो। सो यसले चाहिँ बोर्सको जुन लिमिटेसन थियो अब त्यसलाई चाहिँ आफ्नो एजम्सनबाट सुरु गर्यो। यानि के गर्यो भन्दाखेरि बोर्सले भन्दै थिए इलेक्ट्रोन चाहिँ न्युक्लियस यानि प्रोटोनको वरिपरि फिक्स्ड अर्बिटमा घुमिरहेको छ। तर जब डी ब्रोगली र हाइजेनबर्गको कुरा आयो उनीहरूले चाहिँ के कुरा गर्न थाले, यिनीहरूले चाहिँ क्वान्टम मेकानिकल मोडल पढ्यौँ हामीले जुन। सो त्यो quantum mechanical model of the एटममा चाहिँ के कुरा क्लियर भयो भन्दाखेरि एउटा कुरा चाहिँ that is electron itself a wave भयो। इलेक्ट्रोनले म्याटर वेभको कुराहरू निकाल्न थाल्यो त्यहाँ बोर्स के अरे डी ब्रोगलीबाट चाहिँ। जसरी लाइट डुअल पार्टिकल देखाउँछ इलेक्ट्रोनले पनि डुअल पार्टिकल देखाउँछ, डुअल नेचर देखाउँछ। सो इलेक्ट्रोनको कुराहरू पनि यानि क्वान्टम लेभलका पार्टिकल्सहरू इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन जति पनि छ यिनीहरू itself act as a wave, that is a matter वेभका कुराहरू भयो। र जब वेभ आउँछ, वेभ आउने बित्तिकै अब हाम्रो के थाहा हुनुपर्छ, यसको अनसर्टेनिटीका कुराहरू यहाँ भ्यालिड हुन थाल्छ। यानि यो अनसर्टेनिटीका कुराहरू हाम्रो दिएका थिए नेक्स्ट साइन्टिस्ट that is हाइजेनबर्गले। हाइजेनबर्गले के भनेका थिए भन्दाखेरि जब हाम्रो पोजिसन र मोमेन्टम चाहिँ एकैचोटि चाहिँ हाम्रो के गर्न मिल्दैन, क्यालकुलेट गर्न मिल्दैन, नोन हुँदैन। कुनै कुरो यहाँ छ भन्ने कुरो उसको भेलोसिटी पनि मास पनि नोन गरेर चाहिँ अब त्यो पत्ता लगाउन असम्भव हुन्छ सँगसँगै। त्यसै गरी ऊ यति भेलोसिटीमा हिँडिरहेको छ भन्ने कुरो पत्ता लगाइएको छ भने उसको पोजिसन, एक्ज्याक्ट पोजिसन कहाँनिर हो भन्ने कुरो त्यो असम्भव नै छ, एक्चुअली त्यो रियलमा एक्जिस्ट गर्दैन। सो योबाट के कुरा थाहा हुनुपर्छ भन्दाखेरि इलेक्ट्रोनको पोजिसन हामीले पत्ता लगाउन सक्दैनौँ, इलेक्ट्रोन कहाँनिर पाइन सक्छ एटममा भन्ने कुरोको प्रोभाबिलिटी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। सो यहाँबाट चाहिँ एउटा मेन कन्सेप्ट क्लियर भयो, that is the अर्बिटबाट जुन बोर्सको कुरा अर्बिटमा खेलिरहेको थियो, हामी अर्बिटबाट अर्बाइटल्समा आयौँ। सो यही अर्बाइटल्समा बेस्ड अन त्यसको इनर्जी लेभल, डिफ्रेन्ट जहाँ पाए त्यही पाइँदैन इलेक्ट्रोन, उसको फिक्स्ड एउटा इनर्जी लेभलहरू हुन्छ। त्यो इनर्जी लेभल के अरे र एउटा इनर्जी सेलहरूमा चाहिँ इलेक्ट्रोनहरू पाइन सक्ने प्रोभाबिलिटी म्याक्सिमम हुन्छ। सो त्यही कुराहरूलाई चाहिँ हामीले चाहिँ न्युमेरिकल फर्ममा एक्सप्रेस गऱ्यौँ। सो न्युमेरिकल फर्ममा एक्सप्रेस गर्दा हाम्रो चारवटा नम्बर बन्न गयो, त्यहीलाई नै हामीले भन्दैछौँ that is atomic quantum numbers. जुन हाम्रो स्क्रोडिन्जरको हाइजेनबर्ग पछि हाम्रो अब जुन हाइजेनबर्गको यो कुरा आइसकेपछि प्रोभाबिलिटीको कन्सेप्ट क्लियर भइसकेपछि उनले चाहिँ अब यो कुरालाई चाहिँ अब म्याथमेटिकली डिस्क्राइब गर्नु पर्यो। सो अब नेक्स्ट साइन्टिस्ट that is स्क्रोडिन्जरले आफ्नो एउटा इक्वेसन तयार पारे। त्यो इक्वेसनबाट त्यो इक्वेसन खेलाइसकेपछि उनको इक्वेसन जुन वेभ इक्वेसन छ, म यहाँ जुन राखिदिन्छु, त्यो वेभ इक्वेसनमा जुन साई भनेको वेभ फङ्सन भनेर जनाउँछ र एक्स वाइ जेडहरू देखिएको जुन एक्स वाइ जेडहरू देखिएको छ त्यो that is the 3D स्पेसमा चाहिँ इलेक्ट्रोनहरूको ओरिएन्टेसन हो, कि त एक्स एक्सिस कि why axis कि जेड एक्सिस, काहीँ न काहीँ त पाइएला। सो स्क्रोडिन्जरले चाहिँ अब आफ्नो वेभ इक्वेसनबाट चाहिँ के कुराहरू निकाल्यो भन्दाखेरि इलेक्ट्रोनहरू एक्ज्याक्टली कुन कुन तरिकाले कहाँ कहाँ पाइन सक्छ त्यसको प्रोभाबिलिटीको आधारमा अब हाम्रो क्वान्टम नम्बर्सहरू निस्कियो। सो के क्वान्टम नम्बरहरू निस्कियो भन्दाखेरि चारवटा क्वान्टम नम्बरहरू निस्कियो। यो जस्तै एकदम भिजुअलाइज गर्नुपर्ने हो भने यो क्वान्टम नम्बर्स भन्दा पनि यो बिचमा एउटा कन्सेप्ट छ, एकदम त्यो डेमोन्स्ट्रेट गर्नु पर्ने खालको कन्सेप्ट छ एनिमेसन तरिकाले। खासमा जस्तो वेभहरू चारवटा वेभ सम्झिने, अब एउटा यतापट्टि चाहिँ मानौँ के अरे हाम्रो न्युक्लियस that is proton छ, अनि उतापट्टि भनेको अब कहाँ छ इन्फाइनाइट ठाउँमा होइन त, न्युक्लियसभन्दा टाढा इलेक्ट्रोन यहीँ मध्ये कतै हुने हो। अब कि त न्युक्लियसकै वरिपरि हुन्छ, कि त यता म्याक्सिमम हुनसक्छ, कि त यता म्याक्सिमम हुनसक्छ, कहाँ हुन्छ?
सो यसको यो आफ्नो एउटा फ्रिक्वेन्सीको आधारमा, ठिक छ, इनर्जी लेभल हो। यो मानौँ ग्राउन्ड स्टेटमा छ भने यसको वेभ यसमा नोड फर्मेसन हुँदैन, ठिक छ। अब यो ग्राउन्ड स्टेटबाट मानौँ नेक्स्ट एक्साइटेड स्टेटमा छ भने यसमा एउटा नोड फर्मेसन होला, दुईवटा नोड, जति नोड फर्मेसन हुँदै जान्छ त्यति नै अक्सिलेसन बढी हुन्छ, त्यति नै अक्सिलेसन बढी हुनुको अर्थ त्यति नै इनर्जी बढी छ। सो यो जुन वेभ छ त्यो इनर्जी लेभल, वेभको पनि इनर्जी लेभल बढ्दै जान्छ। जति इनर्जी लेभल बढ्दै गयो त्यति नै अब त्यसको नोडहरू बढ्दै जान्छ। त्यसको नोडहरू बढ्दै गएपछि त्यहाँ अब विभिन्न केसेसहरू बन्छ, प्रोभाबिलिटी, इलेक्ट्रोनहरूको पाइने प्रोभाबिलिटी। सो यो सबै कुरा चाहिँ म एउटा लिङ्क हालिदिन्छु भिडियोको, त्यो एकदम एकदम दामी छ त्यो भिडियो, त्यो लिङ्कमा गएर हेरौँ, ठ्याक्कै क्लियर हुन्छ। अनि त्यो कुराहरूबाट चाहिँ अब त्यसले देखिएको भिजुअलाइज भएको कुराहरूलाई चाहिँ अब रिप्रेजेन्टेसन गरिदिने हो। त्यो रिप्रेजेन्टेसन गर्नको लागि चाहिँ चारवटा क्वान्टम नम्बर बन्छ, त्यो म यहाँ लेखाइदिइहाल्छु। द्याट चारवटा क्वान्टम नम्बर्स चाहिँ किनकि वेभ हो होइन, इलेक्ट्रोनले वेभ नेचर देखाउँछ भन्ने कुरो क्लियर भइसक्यो। सो अब यो चारवटा चाहिँ हाम्रो सबभन्दा सुरुमा आउँछ, that is the principal quantum number, Q1 लेखिदिएँ। त्यसपछि एकैचोटि क्लियर गरिदिन्छु। सेकेन्डमा आउँछ एजिमुथल क्वान्टम नम्बर, यसलाई एङ्गुलर पनि भनिन्छ, किन भन्छ भन्ने कुरो त्यो अहिले मैले भनिदिएको त्यो भिडियोमा हेर्ने हो भने त्यहाँ क्लियर गरिदिएको छ। यो ठ्याक्कै थाहा पाइन्छ कि किन एङ्गुलर भन्ने नाम किन दियो, एङ्गुलर मोमेन्टमको आधारमा बेस भएर मात्रै हो है। Next is magnetic quantum number, another is spin quantum number. यति चारवटा छ र यो चारवटा नोन छ भने इलेक्ट्रोनिक कन्फिगुरेसन जुन छ हाम्रो एलिमेन्टहरूको एकदम इजी हुनेवाला छ, त्यो केही पनि कन्सेप्ट छैन त्यो, यो बुझ्ने हो भने। Now principal quantum नम्बरले के भन्छ भन्दाखेरि प्रिन्सिपल क्वान्टम नम्बरलाई पहिला यसलाई चाहिँ डिनोट गरिन्छ एनले, एङ्गुलर क्वान्टम नम्बरलाई एलले डिनोट गरिन्छ, म्याग्नेटिक क्वान्टम नम्बरलाई एमले नै डिनोट गरिन्छ, स्पिन क्वान्टम नम्बरमा एस नै भइहाल्यो, ठिक छ। यति कुरा क्लियर भइहाल्यो। Now next point, principal quantum number भनेको चाहिँ यो चाहिँ इनर्जी सेललाई डिस्क्राइब गर्छ। ओके, सो यसले चाहिँ इलेक्ट्रोनहरू कुन चाहिँ इनर्जी सेलमा छ भन्ने कुरोलाई देखाउँछ। सो यसले चाहिँ N1 मा हो कि N2 मा हो कि N3 मा हो कि N4 मा हो कि डट डट डट। यसलाई अल्सो लेबल गरिन्छ KLMN, जुन हाम्रो सेलको नाम KLMN लेखिरहेको थियौँ नि। सो इलेक्ट्रोनहरू कुन चाहिँ सेलमा कुन चाहिँ मेजर इनर्जी लेभलमा पाइन्छ, सो त्यसलाई चाहिँ हामीले भन्छौँ प्रिन्सिपल क्वान्टम नम्बर। भन्नुको अर्थ हामीले n equals to 1 कहीँ लेखिरहेछौँ भन्ने कुरा थाहा हुनुपर्छ। सबभन्दा सुरुको ओभरभ्यू एकदम सर्फेसली कुरा भइरहेछ। 1 नम्बर मानौँ ग्राउन्ड स्टेटमा छ। नाउ अब ग्राउन्ड स्टेटमा पनि ग्राउन्ड स्टेटमा छ, 1 नम्बर सेलमा छ है। यो प्रोटोन छ मानव यतातिर पाइयो, इलेक्ट्रोनहरू यतातिर हुनसक्छ भने यो मानौँ यो n equals to 1 हो फर्स्ट इनर्जी लेभल। अब यसले सेपहरू बनाउँछ। अब यसलाई अझै जुम गरेर हेर्ने हो, पुरै 3D structure नै हेर्ने हो भने अब हामी त्योभन्दा भित्र छिर्नु पर्यो, that is कस्तो सेप बनाइरहेछ। सो इनर्जी सेलभित्र छिर्नु पर्यो। त्यो इनर्जी सेलभित्र अब के कुरा भइरहेछ, यसले चाहिँ भन्छ that is the shape of subshell भनेको यसले इलेक्ट्रोनहरू अब कुन चाहिँ सबसेलमा छ, कुन चाहिँ इनर्जी अफ सबसेलमा चाहिँ इनर्जी के अरे प्रोभाबिलिटी म्याक्सिमम छ इलेक्ट्रोनहरू पाइने, that is given by angular quantum number अथवा एजिमुथल क्वान्टम नम्बर। भनेको सबसेल भनेको अब के के हुन सक्छन्, that is एस पी होला, डी होला, एफ होला, यी कुराहरू गर्ने भयो, ठिक छ। हाम्रो इलेक्ट्रोनहरू यो सबसेलमा ल मानव 1 नम्बरमा छ अथवा 2 नम्बरमा छ, 2 नम्बरमा हाम्रो इलेक्ट्रोनहरू पाइयो, यानि केएल, एल सेलमा पाइयो, सो एल इनर्जी लेभलमा पाइयो। अब एल इनर्जी लेभलमा पनि कस्तो सेपमा पाइएको छ, मानव स्पेरिकल सेपमा छ भने स्पेरिकल सेप भनेको उसको आफ्नै इनर्जी हुन्छ, एस भनेको यो आफ्नै इनर्जी छ, एसबाट स्पेरिकल होइन एक्चुअली, यो सार्प धेरै यसको हिस्ट्री अर्कै छ, एसबाट सार्प के अरे स्पेरिकल भनेको चाहिँ होइन, नत्र पीबाट अर्कै केही आउनु पर्थ्यो, आउँदैन। सो मानव स्पेरिकल छ भन्नुको अर्थ उसको स्पियर आकारमा बसिरहेको छ है। ठ्याक्क त्यो भिजुअलाइजमा एउटा पिक्चर राखिदिन्छु त्यहाँ, स्पियर कस्तो देखेको, इलेक्ट्रोनहरूको त्यो येलो कलरको डट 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 देखेको भनेको त्यो प्रोभाबिलिटी हो, इलेक्ट्रोनहरू म्याक्सिमम् गज्याङ गुजुङ पाइएको ठाउँ, जहाँनिर कालो कालो ग्यापहरू छ त्यो भनेको इलेक्ट्रोन कम पाइने प्रोभाबिलिटी हो, पाइँदैन पाइने होइन, कम पाइने। नाउ यो एस भनेको यसको इनर्जी कम होला, पीको इनर्जी अलि बढी हुन्छ, डीको अलि धेरै हुन्छ, एफको म्याक्सिमम हुन्छ, यसरी इनर्जी बढ्दै जान्छ। इनर्जी हेर्ने हो भने, इनर्जी अफ सबसेल हेर्ने हो भने एस भन्दा पी धेरै, पी भन्दा डी धेरै, डी भन्दा एफ धेरै हुन्छ। Now S भनेको एस सबसेलको यसको सेप हेर्ने हो भने, सेप हेरौँ है त, सेप हेर्ने हो भने एस भनेको स्फेयर हुन्छ, स्पेरिकल हुन्छ। स्पेरिकल एउटा कुरा ख्याल गरौँ, this is non directional. किन भनिरहेको छु भन्दाखेरि पछि अब हामी केमिकल बोन्डिङ भन्ने च्याप्टरहरू पढाउँदाखेरि चाहिँ त्यहाँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या। जस्तै त्यहाँ एउटा interactions of the atomic orbitals भन्ने टपिक छ क्या छोटो, सो त्यो मेकानिजमहरू बुझाउँदाखेरि चाहिँ एकदम काम लाग्छ। एस भनेको नन डाइरेक्सनल छ है, S subshell. Now P, these are orbital, subshell भनेको अर्बाइटल्स है, यो अर्बाइटल्सको कुराहरू गरिरहेछ यहाँ। अर्बाइटल्स भनेको प्रोभाबिलिटी हो सबै, अर्बिट छैन। Now P भनेको चाहिँ कस्तो सेपको हुन्छ भन्दाखेरि यो डम्बेल सेपको हुन्छ, ठिक छ। भनेको जस्तै इलेक्ट्रोन यसरी पाइने थियो भने 3D हेर्ने हो, यो त 2D हो, अब 3D हेर्ने हो भने मानव यसरी इलेक्ट्रोन पाइरहेको थियो, अब चाहिँ यसलाई मैले के गरिदिएँ भन्दाखेरि हेरी यसलाई मैले यसरी मेटाइदिएँ, ठिक छ। ए यहाँ भित्र पुरै भरिएको छ, यसलाई यसरी मेटाइदिएँ भने अब ठ्याक्क यो कस्तो देखिन्छ भने माथिको आधा अनि तलको आधा ठ्याक्क यस्तो देखिन्छ क्या। यो भनेको ठ्याक्क बढी बनाउनु पऱ्यो डम्बेल, त्यस्तो देखिन्छ। जस्तै यहाँ फिगर राखिदिन्छु, यो भयो। त्यसरी नै डी भनेको चाहिँ अब दुईटा डम्बेल यसरी क्रस गरेर राखेको जस्तो देखिन्छ। फिगर त्यहीँ फेरि हालिदिन्छु म, डबल डम्बेल। यो चाहिँ एकदम सजिलो छ, तर यो एफको सेप भनेको चाहिँ एकदम कम्प्लेक्स हुन्छ। यो ब्रह्माको पाँचवटा टाउको भए जस्तो कि कता हो कता हो, यो न डाइरेक्सन धेरै हुन्छ क्या, मल्टी डाइरेक्सनल। सो यो एकदम कम्प्लेक्स हुन्छ एफ चाहिँ। सो हामीलाई एसपिडी चाहिँ अलि सजिलो छ हेर्न पनि। ल ठिक छ, यति कुराहरू भयो एङ्गुलर क्वान्टम नम्बर्सको। Now कहाँ यति कुरा, यो त जस्ट मैले के हो भने क्वान्टम नम्बर्सको होइन, पहिला यही कुरा भ्याम। Now principal quantum नम्बरमा एउटा कुरा थाहा भयो कि एन चाहिँ हाम्रो जेरो हुन सक्दो रहेनछ है, एन जेरो हुन सक्दो रहेछ। Now azimuthal quantum number भनेको जस्तै एसपिडिएफ छ, अब यसलाई चाहिँ एलले डिनोट गर्छ, भन्नुको अर्थ यो चाहिँ एलबाट यो चाहिँ जेरो टु जेरोबाट सुरु हुन्छ, यसको value ranges from 0 to n minus 1 L को भ्यालु, अलवेज रिमेम्बर that, ठिक छ। भनेको एसपिडिएफ चारवटा हुने रहेछ, भन्नुको अर्थ चारवटा अर्बाइटल्स, ठिक छ, चारवटा अर्बाइटल्स हुन्छ। अब n equals to 1 energy level छ, एन वान भनेको ग्राउन्ड स्टेटमा छ, भन्नुको अर्थ यसको एल भनेको यहाँ एन आइरहेछ। So angular quantum number or azimuthal quantum number is यो डिपेन्ड गर्छ प्रिन्सिपल क्वान्टम नम्बरमा है, डिपेन्डेन्ट छ। Now N 1 छ भन्नुको अर्थ एल को भ्यालु 0 मात्रै हुने रहेछ, सक्यो। एन भनेको 1 भयो, 1 माइनस 1 0। सो यो 0 भनेको sphere and S orbitals, S subshell. यदि एल को भ्यालु 1 भन्छ भने this is P, यदि एल को भ्यालु 2 हुन्छ भने this is D, यदि एल को भ्यालु 3 हुन्छ भने this is 3। So यो भनेको यो 0 to 3 भयो, ठिक छ। कति सहिलो छ। जस्तै n equals to 2 भनेको छ भने n equals to 2 मा कतिवटा अर्बाइटल्सहरू छ, सबसेल्सहरू छ भन्दाखेरि 0बाट सुरु हुन्छ, 0 2 2 माइनस 1 भनेको 1 हुन्छ, 1 भनेको 0 1। सो 0 भनेको एस सबसेल नि हुन्छ, एसपी पनि हुन्छ। अब यो दुईटामा पनि एस त नन डाइरेक्सनल एउटै हुन्छ, अब पी पनि तीन तरिकाले हुन्छ क्या। ल है त, फेरि गराउँछु अब, यति कुराहरू क्लियर भयो ल। अब केही छैन। This is all about angular quantum नम्बरसम्म हाम्रो यति कुराहरू सकियो, ठिक छ। न अगाडि बढौँ। Now magnetic quantum number, अब त हामीलाई थाहा भयो, यसको केसमा हामीलाई टाउको दुखाइ भएन। Now P orbitals आयो, सरी पी सबसेल आयो। पी सबसेल्स भनेपछि डम्बेल सेपको हुन्छ भन्नुको अर्थ यो यसरी काट्दाखेरि यस्तो खालको बन्यो, ठिक छ। यसरी नै किन काट्नु पर्यो, उल्टो तरिकाले this is x एक्सिसबाट काटिरहेको छ, हामीले वाइ एक्सिसबाट काट्न पनि सक्थ्यौँ नि स्क्वायरलाई। वाइ एक्सिसबाट काटेको भए यस्तो हुन्थ्यो भन्नुको अर्थ यो यस्तो भन्न सक्थ्यो कि, जेडबाट काट्न पनि सक्थ्यो, यो यस्तो भन्न पनि सक्थ्यो। सो इलेक्ट्रोन यही खालको ओरिएन्टेसनमा बसेको छ कि यहाँ बसेको छ कि यहाँ बसेको छ कि तिनटैमा छ कि, सो यो ओरिएन्टेसन चाहिँ हाम्रो दिन्छ, that is given by magnetic quantum numbers. यसले चाहिँ gives the orientation of electron in the orbitals or subshells, ठिक छ। जब इलेक्ट्रोन आफै स्पिन गर्छ, एउटा कुरा थाहा छँदैछ, इलेक्ट्रोन स्पिन गर्दाखेरि आफैले एउटा म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। सो उसको नेचुरली म्याग्नेटिक कन्डिसनमा, नेचुरल म्याग्नेटिक फिल्डमा चाहिँ उसको इन्टरेक्सन हुँदाखेरि उसले त्यो इलेक्ट्रोनले चाहिँ आफ्नो एउटा सर्टेन ओरिएन्टेसनमा पोजिसनिङ भएर बसेको हुन्छ, होइन त। Then कसरी हुन्छ त भन्दाखेरि यसको एक्स एक्सिसमा हुनसक्छ, वाइ एक्सिसमा हुनसक्छ, जेड एक्सिसमा नि हुनसक्छ। सो एमको भ्याल्यु पहिला सुरु हेरौँ। एम रेन्जेस फ्रम, एमको भ्याल्यु एउटा कुरा थाहा हुनुपर्छ, that is यो माइनस एल टु प्लस एल भन्ने कुरो छ नि, हो त्यो यहाँ थाहा हुनुपर्छ। सो एम भनेको माइनस एल टु प्लस एल ल भनेको म्याग्नेटिक क्वान्टम नम्बर। अब यही एङ्गुलर क्वान्टम नम्बर, एल भनेको त एङ्गुलर क्वान्टम नम्बर हो, योसँग डिपेन्ड छ। This is the case. जस्तै कसैले एल इक्वल्स टु 0 भन्नुको अर्थ हामीलाई थाहा हुनुपर्छ एम भनेको पनि 0, यानि एल 0 कहाँ छ, एल 0 स्पियरमा छ। सो स्पियरको कुनै पनि अर्बाइटल्स हुनेवाला छैन, स्पियरको एउटै अर्बाइटल्स हो। Okay, this is the one orbital, सक्यो। यसमा कुनै ओरिएन्टेसन दायाँ बायाँ टाउको दुखाउनु परेन। कसैले मानौँ एल इक्वल्स टु 1 भनिदियो भने हाम्रो एमको भ्यालु कति आउने भयो? एमको भ्यालु भनेको -1 0 1, -1 टु +1 भनेको यो मानौँ यो पिएक्स होला, यो पिवाई होला, पियुजेड होला। भनेको कि त यसरी पाइन सकिन्छ, कि त यसरी पाइन सक्छ, कि त यसरी पाइन सक्छ। यो जेड होला, यो एक्स होला, यो वाइ होला। सो इलेक्ट्रोन जहाँ पनि हुनसक्छ, यो एक्समा पनि हुनसक्छ, वाइमा पनि हुनसक्छ, जेडमा पनि हुनसक्छ। So there are three probability. Probability भन्नुको अर्थ यहाँ टोटल अर्बाइटल कतिवटा छ? सो टोटल अर्बाइटल्स is यो केसमा यहाँ तिनवटा अर्बाइटल्स भयो।
यो कुरा हामीलाई क्लियर भयो। ओके, मेट्दिएँ मैले यति। अहिले क्वेसन गराउँछु, लास्टमा क्लियर भइहाल्छ। सो एम भनेको यति कुराहरू भयो, यति कुरा थाहा भयो भने हामीलाई टाउको दुखाइ भएन। यो प्लस एल, यो minus L. Now spin quantum नम्बरको कुरा गरौँ। स्पिन भनेको चाहिँ एउटा अर्बाइटल्समा यसले के भन्छ, अब यसले भन्दा पनि यो हन्स रुल अनुसार हो है, इलेक्ट्रोनहरू चाहिँ सेम इनर्जीको इलेक्ट्रोनहरू चाहिँ डिफ्रेन्ट हुनलाई चाहिँ डिफ्रेन्ट स्पिन मा चाहिँ बसेको हुनुपर्छ। Electrons with different spin having same energy lies in the orbitals. This is the case. भनेको कुनै पनि एउटा इलेक्ट्रोन छ, एउटा इलेक्ट्रोन यसरी घुमिरहेको छ भने अर्को इलेक्ट्रोन चाहिँ यसरी घुमेको हुनुपर्छ एक्सिसमा। यो कुराहरू क्लियर हुनुपर्छ। यानि यदि क्लकवाइज घुमेको छ भने हामीले त्यसलाई प्लस यसरी 1 S equals to plus 1/2 लेख्ने चलन हुन्छ। यदि त्यो एन्टी क्लकवाइज स्पिन छ भने हामीले S equals to -1/2 लेख्ने चलन हुन्छ, अथवा अपवार्ड अर डाउनवार्ड पनि भनिन्छ अहिले, ठिक छ। यसलाई यसरी देखाइन्छ, कसलाई यसरी देखाइन्छ के। यति थियो स्पिन क्वान्टम नम्बरले त अरू केही कुरै भन्दैन। म्याग्नेटिकली एन्ड इलेक्ट्रिकली स्टेबल हुनको लागि चाहिँ इलेक्ट्रोनहरू चाहिँ एउटा अर्बाइटल्समा चाहिँ अपोजिट स्पिनले चाहिँ एक्जिस्ट गर्छ, अपोजिट स्पिनमा बसेको हुनुपर्छ। यदि क्लकवाइज स्पिनमा घुमिरहेको छ भने त्यसलाई +1/2 -1/2 छ भने त्यो एन्टी क्लकवाइजमा छ, त्यसरी स्टेबल भइरहेको छ। यो सिम्पल कुरा भयो, यसले त्यति केही नौलो कुरो गर्दैन। सो यसरी चाहिँ हाम्रो चारवटा क्वान्टम नम्बर्सहरू चाहिँ सकिन्छ। र यो क्वान्टम नम्बर्स के के नै गाह्रो सोच्नु पर्दैन, केही पनि गाह्रो चिज छैन। यहाँ एउटा कुरो थाहा हुनु पर्यो हामीलाई, एसपिडिएफ चारवटा सबसेल छ, एसपिडिएफ चारवटा सबसेल छ। चारवटा सबसेलमा हाम्रो म्याग्नेटिक क्वान्टम नम्बरले कतिवटा ओरिएन्टेसन हुन सक्दो रहेछ भन्ने कुरा निकाल्यो। एसमा 0 आउँछ, एउटै मात्रै ओरिएन्टेसन हुँदो रहेछ। पीमा तिनवटा आउँदो रहेछ, -1 0 +1, तिनवटा ओरिएन्टेसन भनेको तिनवटा एक्सिस। डीमा 2 छ, -2 -1 0 1 2 गर्दाखेरि पाँचवटा हुने रहेछ। सो यसमा धेरै डिरेक्सन हुने, एक्सवाइजेड भन्दा पनि अझै बढी एक्सवाइजेडवाई यसरी अझै बढी हुने रहेछ। त्यसरी नै एफ हुने हो भने त यसमा त कति हुने भयो, 3 भनेको त -3 -2 -1 3 3 6 7वटा हुने रहेछ। सो यसरी चाहिँ यसको ओरिएन्टेसन चाहिँ म्याग्नेटिक क्वान्टम नम्बरबाट आउने रहेछ। यति कुराहरू क्लियर भइसकेपछि हाम्रो इलेक्ट्रोनिक कन्फिगुरेसनमा पनि सकिन्छ। नेक्स्ट अब आउने केमिकल बन्डिङहरूमा कन्सेप्ट बुझ्न पनि सकिन्छ। ओके, सो अब हामी एउटा छोटो 5-10 मिनटको केही न्युमेरिकलहरू गर्छौँ र आजलाई यो टपिक त यहाँ सकि नै हाल्यो। So this much for today, thank you.